टिका देख्न सक्नुहुनेछ। मलाई अङ्कल ससुराले लगाइदिनु भएको कन्सर्टसम्म पैसा थोरै दिएर मैले के ल्याउँदैछु यहाँ, पैसा थोरै दिनुभयो मैले अनि प्रसादको नाममा यो चोरेर, यही त छ अलि महँगो, अरू केही नै छैन।
हुन्छ नि त उहाँ बोतलको बोतल देखाएको छु नि त मैले। ए अहिले मलाई पो भने त त्यसो त।
के अब मुखै चाट्ने। ल हेर, भिडियो बनाइरहेको छु है मैले, एकमा बनाइरहेको छु।
Hello guys, welcome back to my new video. मलाई अनि तपाईलाई स्वागत छ मेरो भिडियोमा। सबैलाई दसैँको धेरै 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 शुभकामना। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ दसैँको दिन मैले खानासाना बनाएर भ्याएर माथि रेडी हुन आएको छु। Let's see, हेरौँ। अब मेकअप गर्नुपर्ने हुन्छ, ड्रेस लगाउनु पर्ने हुन्छ, अनि त्यसपछि भेटौँला। पनिर तार्दैछु म चाहिँ। यहाँ दाल पाकिसक्यो, काउली छ, आइसक्नु भएको छ। मैले खाना पकाउँदैछु। यो मेरो सोयाबिनको छोइला एन्ड यो दाल। अब दाल देख्नु सब्जी। हाम्रो जमरा त धेरै छोपेर प्यात्त परेछ। हामी चाहिँ यहाँ तास खेल्दैछौँ। दसैँको एकैछिन अगाडि हामी तास खेल्दैछौँ। तास पछि देखाउने छु मेरो लुक्स, पुरा लुक्स कस्तो के भयो भनेर। फेरि हेर्दै गर्नुहोला मेरो भिडियो। अनि thank you so much जसले पनि मेरो भिडियोहरू हेरिराख्नु भयो, कमेन्ट गरिराख्नु भयो, thank you very much. थोरै थोरै भए पनि भ्युज आहा, thank you. काली देखिरहेको छु। हेरौँ, म चाहिँ रेडी भएर आइसकेको छु। म चाहिँ यस्तो देखिए ओरेन्ज कलर साडी लगाएको छु, डालो यस्तो देखिएको छु। तल जान्छु, बुढालाई देखाउँछु। खै फेरि झऱ्यो?
होइन, म त लगाइसकेँ।
ल यता हेर्नु, हामी चाहिँ यस्तो देखेको छौँ, पसिना पसिना
किसन खोइ
आउँदैन। भिडियो बनाउनु सुरु गरे हो कि मेरो?
टिका लगाएको भिडियो बनाऊ ल।
ए चाहिँ बाहिर यहाँ पूजा गर्न आएको छौँ ढोकामा।
दियोकोलाई त पूजा गर्दैन, दियोकोलाई चाहिँ म पूजा नगरिकन छोडाउँछु। गर्नु त बिहानै गरे हो।
कसैले फेरि टिकै नलागिकन धुपले सल्काउँदै हुनुहुन्छ।
राखेको छु त टाउको।
ल अब हाम्रो घरको
यो त ट्याप्पै जाँदो रहेछ।
टिका हुँदैछ।
धुप खै बाबु?
यहीँ छ कि हजुर, बोलिरहेको छ।
अर्को ल्याइरहेको यहाँ अक्षता टाँस्नु
धुप बोलिरहेको छ, के हुन्छ धुप बोल्यो भित्र बोलिरहेको छ जति पनि
भयो त्यति
सिरियसली
भइगयो नभन, भइगयो नभन।
त्यति भए पुग्यो क्या।
म पुऱ्याउँछु, पुऱ्याउनु त
धेरै भने झर्छ नि त फेरि।
माथि
खै म लगाइदिन्छु।
पेट हेर्न, पेट त्यहाँ भटारी।
खै लाउने होइन, म आफै लाउने हो। दुर्गाको प्रसाद
ऊ त्यो अक्षता नि लाउनु,
अक्षता पर्दैन अहिले, यही गरेर लाउनु।
दुर्गा माताको प्रसाद अक्षता नि लाउनु क्या बुढो।
यो पैसा सबै हामीलाई दिनुहुन्छ अरे ड्याडीले। यो सबै ठुल्ठुलो नोट हाम्रो लागि रे। दिदीलाई त्यो हजारको सायद हामीलाई होला।
ल बस अब, अब त बस, टिका लाउनु।
कहाँ राख्छु?
रुमाल त्यहीँ छ,
छोटै राखिन्छ ल।
के को छुट्टै
रुमाल त्यहीँ छ, रुमाल त्यहीँ छ। त नआस त्यहाँ।
ए बा, भिडियोमा त
नवदुर्गाले चाहिँ रक्षा गरौँ। बुढो छ धेरै फुटुनो, फुटुनो के फुटुनो रोग व्याधि जाओ, फुटुनो अलि धेरै चलाउनु बुढोलाई।
छुट्टुनु नपचारेस्, दुःखै नगर्ने हाँसी आएस्।
राम हेर आम्मै, ताराले ल्याउँदाखेरि कसरी ल्याउँदैन? अघि नै कराएको कराइ थियो। निधारभरि लाउने थोरै लाउने हो।
भयो, यति भए पुगिहाल्यो।
अलि यता आइज, अलि यता आइज।
गर्मी छ क्या।
मम्मीलाई पनि राम्रो देखेँ है, कपाल बाटेको म पनि बाट्नु पर्छ क्या हो।
त्यो अलिक आधा भयो कि त्यो सानो त्यो उसले ठिक थियो बरु त्यो भएर
हेर्नु न उस पनि बस्छ क्या। दिदी
राख्नुपर्ने हो कि उनीहरूको नाका नै धेरै हुन्छ फेरि। अनि
पूजा दिदी is coming. कति धेरै टिका लाएर आइसक्नु भएको हजुरले।
बिहेमा लगाउनु पाउनु भएको छैन, त्यसको सट्टा पनि लगाइदियो।
ए बा पूजा दिदी कपाल कति सिलसिल परेर मैले हिजो छटो नि यहाँ मैले हिजो स्ट्रेट गरिदिएको भएर यस्तो सिलसिल पार्दै हिँड्न पाउनु भएको।
कहाँ हेर नि यहाँ, यहाँ हेर्नु नि, यहाँ हेर्नु नि त्यसले।
कति वर्षको भाग लगाइदिनु भयो अङ्कलले। आन्टी
दसैँ टिका नलागे के गर्नु
पहिले लगाएपछि अरू लगाइदिँदा कहाँ पुग्छ त मेरो?
के त
मुखा बुझो हुनु भयो, पनि हुनु भएन।
भोलि खा
के भन्न चाहनुहुन्छ? आ गर्नु आ गर्नु।
दसैँ टिका ठुलो लाउनुपर्छ। तेरो अहिले पाउनु तेरो त जाउ जोगीले बनायो होला अहिले तेरो स्टेज सिस्टेज पिस्टेजहरू कहाँ पुऱ्याइन्छ अहिले।
वा thank you very मच. यो चाहिँ हाम्रो पैसा। म देखेको छु यस्तो। अनि हाम्रो पछाडि सुरु हुँदैछ त्यहाँ। दिदी यस्तो देखिनु भएको छ।
बहिनी बस त्यहाँ।
लाइट पनि के हो घरै उज्यालो।
कस्तो बस्नु रे?
त्यो देखाउने पैसा हो के? दे यहाँ सानदिदीले यो सबै दाइले दिनुहुन्छ भन्दै बस्नु भएको छ।
3 वर्षको दिन परेन, तिहारको दसैँको।
गुड गुड। त्यहाँ हेर्नु न।
बहिनीले तँलाई दिने होइन र?
होइन, बहिनीलाई मैले दिने, बहिनी हो मेरो दुईटै।
बहिनीलाई दिने ल दे सबै झिकेर दे.
कुन चाहिँ नोट ठुलो लाग्छ त्यही त्यही हुन्छ नि, लामो नोट।
काँला काँला अब काँला लाउने मैले।
लाउने यो भिडियो बनाउनु।
लगाइदिए अनि त्यहाँबाट घरतिर लगाइदिन्छु अनि यिनीहरू बस्छ।
अब अहिले त न्युलिनुपर्छ हो नि त अघि नै।
तिम्रो सुन डिस्प्ले थियो रहेछ क्या हो?
दिदीलाई लागेको छैन मलाई।
तिमीले सेटिङ बिगारेर हो क्या कृपा?
हामीले
मैले भनेको बोल्दै नबोल्दै सेटिङ
होइन कि यो अपडेट भएपछि यस्तै भइरह।
होइन बराबर।
बिगारेर अपडेट भएपछि त्यस्तो भयो।
अनि हामी
ए तेरिके पैसा कसलाई दिने होला है?
लिनु मलाई।
500 दादा, 500 रुपियाँ मात्रै छ।
कति राम्रो क्लिपको त है, नयाँ पैसा ल है
नयाँ नि सबै धोएर आइरन लगाएको मैले, अनि धोएर आइरन लगाएको सबै
म निउलिन्छु, ढोकेन तैँले है, ढोकेर दाइले नगर,
पर्दैन भन्ने पर्छ, ढोक्नु त
यस्तै हुन्छ क्या
तेरो
पर्दैन भन्ने
धोएपछि।
दाइले ढोकेन नगर।
ढोक्ने हो। ल त्यतिकै बस्नु है दिदी।
मलाई देखाइदिनु।
उतै हेरे नि ठिक हुन्छ नि।
जेठीले हेर्नु त्यो कसरी बस्नु पेट।
अहिले हात सबै रङ्गाइन्छ कि अहिले त सब रङ्गाइन्छ। पहिला हात पुछेर बल्ल जमारा लाउनु उ गर्ने
धेरै नबोल्नु न।
यो भिडियोमा कति
गर्नु भन्दैछु मैले।
पर्दैन तिमी अहिले
पहिला बुढो गएर कुरा गर अनि बल्ल उ गर।
एक्लो त अहिलेको छोरो पाइदियो
अब कस्तो भाउजूले लगाइदिएन ल, आइज अब आइज किसन आइज,
चस्मा लगाएको हुन्छ है।
ल छ्या नखोल्नु न बुढो, 24 घन्टा ल्याङ नगर्नु। दिदी यो बनाइदिनु त यहाँ भिडियो।
किसन बस।
त्यो हातले छेकेला
उसकोमा यस्तो हात
बस्नु। कति राम्रो देखिनु भयो हजुर, कति सुहाउँछ हजुरलाई, कति राम्रो सुतीको है यो।
लगाइदिन्छु लगाइदिन्छु, तपाईँको काम गर्नु, म मेरो काम गरिहाल्छु।
आशाले पनि यस्तै लगाइथिए। आइहाल्छ पनि किन खाना खाने हो र?
खाना नखाँदै त्यही भएर
खोइ त हामी दुईजना बसेर लगाउने भनेको त।
तपाईँ निक्लिहाल्नु नि त।
म लगाएर आएपछि अनि म टिका लगाइदिन्छु।
फुल लाग्छ अरे फेरि।
कति राम्रो देखेँ है मेरो बुढालाई, कति गोरो देखे, ह्यान्डसम देखे, ह्यान्डसम। यता हेर्न।
ओ गर्छ नि त्यस्तै
मुस्कुरा है, अलिअलि मुस्कुराउनु पर्छ।
लगाइदिएन अघि नै।
खुट्टा किन हल्ला हो, बनाइराख्नु है भिडियो।
अहिले एकै ठाउँ बसेर फोटो खिचाउँला नि त, के भएर।
बाबु भाइले यहाँ घरसम्म ल्याइदिन्छ अरे बुवालाई। ल लिन आइज है, म यहाँ टिका लाउँदैछु।
छोडेर उतार्नु त उतार्नु
भयो छोडिदे छोडिदे
अब आइज
ननिकाल्नु।
भयो।
आइज न, भइहाल्यो नि, आइज टिका लाएर भ्यायो होला, आइज ल।
भयो, अहिले ढोग्ने हो।
रजनीकान्त
पैसा त झरे छैन नि कतै, पैसा त झरे छैन नि कतै।
कृपा बस, कृपा बस।
होइन रोक्नु न दिदी जानुहुन्छ, सँगै बसौँला कि। अनि मम्मीले बाबुलाई लगाइदिनुहुन्छ, हजुरले मलाई लगाइदिनु के।
मान्छे धेरै भयो होला त।
मैले यो गर भनिरहेको थिएँ, यो गर भने सबै रातै बनाइदिनु भएको छैन। म त कृपालाई पुरै रातो बनाइदिन्छु। अहिले उसैले गाली गरेर चाहिँ के अरे अरूलाई चाहिँ लगाइदियो भने आफ्नो पाला चाहिँ नहुने भन्ने हुन्छ।
ए बा होइन, मैले यसले पुस्नु पर्दैन।
कति बोले के राजी? ए बुढो धेरै नबोल्नु न, धेरै नबोल्नु।
हँ? आइरह भिडियो छ, त्यो भन्नै पर्दैन।
ल कृपा आएर बस, किसन त्यहाँ बस, कृपा यता होइन। ल
रोलो तैँ लगाइदिए किसाने,
म लगाइदिन्छु किसनलाई होइन, म कृपालाई चाहिँ चढ्नु नि। तपाईँ तपाईँको रोल आएपछि आइहाल्नु, अलिक पछि साइड डाँड बस्नु न।
लीला लगाइदिए किसाने।
भयो हजुर, यति मात्र लाउने हो,
ल
दसैँको टिका अलि मजाले लाउने रे।
ल समरै
नबोल्नु के हजुर?
यति यति भयो।
मैले भयो भन्दा भन्दै छैन यहाँदेखि यता पुन पुरो पुऱ्याइदिएर यो सुतेर आएर मलाई त अनि नि दादा यार पुन पुरा यता र उता पुऱ्याइदिएपछि
त्यत्रो ठुलो त कसले खान्छ स्याउ यहीँ।
यहाँ फोटो देखा, यहाँ फोटो देखा।
ल ल ल
पडाम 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 पडाम।
ममको खुट्टा नि ढोक
ढोगिहाल्नुहुन्छ अलिक यो नि भनिन्छ।
छ छ ए
पूजा दिदी खान देखाउनु पहिला सुरु। यहाँ हेर्नु, अब मम्मीले लगाइदिनु पर्यो, ड्याडीले दिनुभएको खान।
अब पूजा आइज, पूजा आइज, पूजा
ल मम्मी लिनु त, मम्मी
ल ल दिन्छु माथि माथि माथि
पूजा।
चिरञ्जीवी भयो मेरो छोरो।
ल खुट्टाउँछ
ल भयो भयो भयो, पर्दैन पर्दैन छोरा। ल भयो, हातले छोएपछि भयो, हातले छोएपछि भयो। आमाले
लगाइदिनु भयो त्यसको।
भयो के? ए लौडो मार्ने भयो। ल भयो।
मम्मी यति लगाइदिनु है, सबै बग्न लागिसक्यो। यो बत्ती उता राखेर पङ्खा चलाउनु न। अब चलाउने हो।
अब आफ्नो घरबाट भ्याएपछि अनि
बत्ती उता राख्नु पर्ने।
तिम्रो पूजाको भात झिक्यो लीला।
झिके होइन
भयो कि मम्मी?
ल दिनुहोस्।
आशीर्वाद दिएछ मेरो बुवाले। अहिले कान्छा बाउले तालु पुऱ्याइदिन्छन् अहिले, अब कुरा गर्छन् तँलाई पर्न अहिले
पुऱ्याइदिन्छन् मलाई, तालु पुऱ्याइदिनु भयो,
होली रे भनेर पनि झन् रङ्गी चङ्गी बनाइदिनु न नि अङ्कललाई नि।
सानो लगाइदिनु है भनेर त झन्
म गोड त
दसैँको टिका हो अरू हो र रे भनेर छैन निधारै भोलि।
ल भयो है, भयो भयो, हात ढोका, हात ढोका भयो, हात ढोकेपछि भयो।
दिनु न दिनु।
अच्छा त झर्छ कि। ल भयो।
यो किसाने बसे
ल। ए त्यसले त कति आयो कति आयो खुट्टा ढोयो नि त्यसले।
दिनु न यहाँ ड्याडीलाई आशीर्वाद दिनु।
तँलाई लगाएँ कि लाइन मैले लगाइदिएँ।
बुढो हजुरले मलाई पैसा दिनुपर्छ नि टिका लगाएपछि।
ल ल
भिडियोको हो, फोटो पछि निकाल्ने हो।
अँ भिडियो हो त, भिडियो निकाल्न किन फोटो निकाल्नु पऱ्यो?
बस्न मलाई फिल्म लगाइदिनु।
11 हो कि कृपा यो
यो टुवेल हो।
12 हो? कस्तो फाँक आएको त अनि तिमीलाई मिलाउनु नआएर, च्यानलमा मिलाउनु नआएर
त्यो सिद्धियो सबैलाई लगाएर। होइन होइन, लीलाको सिद्धिएको मैले सोधेँ।
जी गराइदियो।
अर्को कुरा त पत्याउँदिनँ म त, तिमीहरू जस्तो त।
कृपा आऊ।
आइफोन छ भनेर ढाक्दै होला नबनाएर।
ए नाटक नगर्नु, त्यत्रो भिडियो बनाएको छ
अघि कस्तो बनाएको थियो, कस्तो क्लियर आएको थियो त, यो त कालो हो त,
खै 0.5 मा होइन, खै दिनु त एकचोटि।
0.5मा हो।
अँ ल दिनु त एकचोटि मोबाइल।
कस्तो कालो आएको यसमा त,
उज्यालै हात लाउनु।
कालो अघिको भन्दा कालो हो।
दिदी त्यो हजुरको हातले छेकेला।
बाघले दादाराम क्यामेराम्यान यत्रो पेट देखाएको त अरूले।
ए दिदी
अर्को वर्ष घोरले भन्दा छुन ऊ नपाम भन्नु, अब चाहिँ भन्ने बेला भयो। हाई गाइस भनिदिनु न तपाईँ चाहिँ ठुलो मम्मी।
पैसा पैसा चाहन्छु। अब मैले पनि दिनु पऱ्यो नि फेरि।
ल पहिला सुरु यता दिनु। जल्दी मिल्यो, जल्दी। म यहाँ न्युरोन मिल्दैन क्या, यो प्रातै च्यातिन्छ स्योर।
खुट्टा उचाल्दिनु न।
खै खुट्टा दिदी,
ल दिनुहोस् त हजुर।
खुट्टा दिदी,
हजुर।
किसानले ढल्के मेरो मोबाइलबाट अलिक
दुइटैकोबाट निकाले। हजुर।
दिदी
भएको छैन होला, कतै भ्याइसकेँ मैले सबै ठाउँमा। तिनवटा घर कहाँ जाने हो? अब मलाई बाँकी छ यिनीहरूले।
ए दादा पनि डल्लै रहेछ।
बाहिर जाँदा फेरि कोसिस बोकेर जानुपर्ने होला, कान्छामा जाँदा कोसिस बोकेर जानुपर्ने होला। मलाई केही पनि भन्नु मलाई सुनाउनु पर्दैन, आफै गएर सुनाउनु।
म्युट गर्नु न त्यो उयो।
को कोलाई के के
आफ्नो घर टिका लाउन के को कोसेली?
तिम्रो आमाले लिएर आउनुहुन्छ नि त उहाँ, बोतलको बोतल देखाएको छु नि त मैले। ए अहिले मलाई पो भने त त्यसो कति पछि त मम्मीको खुट्टा चाहिँ धोदै नढोकेर चाहिँ
मम्मीले मलाई ढोग्नै दिनु भयो। दिदी यो हेर्न, हाम्रो ड्याडी पनि त्यस्तै हुनुहुन्छ नि ढोका हान्नलाई।
लाउनु पर्दैन होला के अरे होइन, नम्बर लगाइराखेको छ।
यत्रो पैसा लिएर 5 रुपियाँ दिने, यत्रो पैसा लिएर
ल भाइ बुहारीले धेरै पैसा दिन लाखान् कान्छी र मजुलाई। एउटा मिठाई छ।
यस्तो आशीर्वाद दिन्छु कि त्यो सबै पुरा होस् हजुरको।
छिटो गर, त्यहाँको त 1 रुपियाँ पनि हिसाब हुन्छ।
भिडियोमा आइरह।
हामी चाहिँ टिका लाउनलाई जाँदैछौँ आन्टीको घरमा। ओहो दुईजना नन्द भाउजू फोटो खिच्दै हुनुहुन्छ।
कृपया यसको कहाँबाट ब्राइटनेस चढाउनु? म त
उ त्यहाँ ऊ भाइले खिचिदिनुहुन्छ।
किसानले खिचिदिन्छ।
हामी पहिला फोटो खिच्छौँ अनि हामी पहिला फोटो खिच्छौँ अनि त्यसपछि गर्छौँ, टिका लाउँछौँ। ल जानु दिदी चाहिँ फोटो खिच्न ल हजुर पनि। वाह कस्तो राम्रो देखेको थियो।
जस्तो उज्यालो पनि आउँछ।
दिदी हजुरहरूले लगाइसक्नु भयो टिका? How fast आन्टीहरूको जमारा यस्तो
एकदम लास्ट टाइट रहेछ कि हुन्छ।
कुर्ची
पर्दैन पर्दैन, यति एकैछिन
च्यातिन्छ क्या है त्यसको लुगा।
जहिले च्यातिन्छ भनेर। के भएको होला है लाइन त?
लाइन दसैँ भएर
टिकौलीमा ढलेको अरे के रुख।
दसैँ दिनमा काटिहाल्छ।
लौ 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 लौ
खै खुट्टै खुट्टै दिनु केही
पर्दैन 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 भयो, हातमा ढोल्यो पर्दैन, म खुट्टा दिन्न।
ला भिडियोमा त खुट्टै आएन अब। टिका लाउने होला नि त। लाउनु
मैले दिएँ, मलाई चाहिँ दिनु है।
तँलाई दिन्छ नि
दिनै पर्छ हजुरले मलाई।
खुट्टा दिनु मलाई?
पर्दैन पर्दैन।
खुट्टा उचालेर दिनु न म यो मलाई मिलेकै छैन।
हो त, वर्ष दिनमा ढोग्नुको ढोग्नु पर्यो नि।
यिनीहरूले फलफुल राखेर मलाई त अलि धेरै चाहिन्छ।
चाहिन्छ, त मभन्दा धनी छस् त।
ए बा के बोल्या हो त्यस्तो?
त्यो त अब के अरे अनलाइन बिजनेस।
ए बिजनेस छोडिदिइसकेँ मैले।
मेरो कन्सेप्ट हेरेर मैले कहाँ
जा रे, नगर्नु अङ्कल, म माइतै जान बाँकी छ कि।
साइलेन्ट।
म माइत जान बाँकी छ कि
छोडिदिए जान्छु कि मलाई के मतलब?
सानो लगाइदिनु क्या।
टिका पनि त धेरै बढ्नु है त फेरि। टिका पनि दसैँको टिका पनि त्यस्तो उ गरेर हुन्छ, लाउनु पर्छ नि।
भाइ
अब अरूलाई लाउनु पाइँदैन त, बुहारीले त लाउने नि त।
चारजनालाई टिका सक्नुभयो।
अरू त
त्यसो भए जति टिका लगाइदिनु भयो नि त्यति पैसा दिनु मलाई, त्यति पैसा दिनु।
त्यति आशीर्वाद हुन्छ दिन्छु मैले, भरापुरा होस्, चाँडै चाहिँ ऊ होस्, सोचेको जे पनि पुगोस्, चाँडै नरिसाएस्।
म रिसाउँछु जस्तो लाग्छ हजुरलाई?
होइन त्यो नरिसाएस् भनेको छु मैले त, पहिला पहिला रिसाउँथिस् भनेर भन्न खोजेँ होइन मैले, नरिसाएस् भनेको सधैँ।
किसानलाई भन्नुपर्ने नि त्यो आशिक त।
ए भगवान्, टिका हेर्नु,
बोला बोला कान सुने भन्नु न।
टिका एकदम राम्रो देखेको।
त्यो पूजा दिदीको स्ट्रगल हेर्नु, त्यहाँ मेहनत।
ल त्यताबाट खिच्नु।
क्यामेराम्यान हो नि त खतरा। ल
ए बा, त्यहाँ हेर्नु 5 रुपियाँ देखाउनु त एकचोटि लाजे बडो।
टन्टे
मलाई ठुलो अङ्कलले 500 रुपियाँ दिनुभएको।
ए उसले मलाई थाहा थिएन, मैले त्यहाँ मेरो दाजुभाइ चिने होइन। ए त्यो तेरो गोजीमा त 1 लाख होला रे, 1 लाख दियो भनेर पत्याउँछु म।
यहाँ 500 रुपियाँको नोट देखाइदिन्छु।
ए हाम मान्छे सब चिन्ता है।
ए बा लास्ट अब खै नमस्ते दिनु
धेरै भयो क्या?
ल ल ल ल भात खाऊँ, ल ल तल भोक।
टिका देख्न सक्नुहुनेछ। मलाई अङ्कल ससुराले लगाइदिनु भएको कन्सर्टमा पैसा थोरै दिएर मैले के ल्याउँदैछु यहाँ, पैसा थोरै दिनुभयो मैले, अनि प्रसादको नाममा यो चोरेर यही त छ अलि महँगो, अरू केही नै छैन। घर जाँदैछौँ, आफ्नो बालबच्चालाई पनि लगाउनु पर्ने हुन्छ टिका। लुसीलाई समातेर ल्याउनु, लुसीलाई पनि टिका लगाइदिनु।
तिमीलाई मैले लगाइदिएकै छैन।
अँ मर्फीलाई पनि, मलाई बुढोले अनि मर्फीलाई। अँ आइज, उठ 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 बुढो, लुसीलाई लिएर आउनु त, समात्नु त्यसलाई।
लुसी आइज।
ल कति राम्रो देखेको त्यसलाई, उहाँ उतै राख्नु। लुसी प्रसादलाई टिकी लगाइदिनु पऱ्यो।
के हो यो, भदा हो कि भदिनी हो? भदिनी हो।
केटी हो कि?
ल भदिनीको आमा बाउले भदिनीलाई टिका लगाइदिँदैछन्। नाम लुसी हो है यसको, फेरि लुसीलाई टिका लगाइदिएर।
ह्याप्पी दसैँ लुसी।
ह्याप्पी दसैँ लुसी।
लुसीलाई ड्याडीले कहिले पनि समात्न नसकोस्, चोरेर भागेको दिन सबैबाट टाढा टाढा भागोस्, ड्याडीको अगाडि छेउमा पनि नआओस् लुसी।
फेरि लियो हजुरबाउले रुचाउनु नि क्या।
लुसी प्रसाद ल राम्रोसँग देखिया। ल ल हेर्न सक्नुहुनेछ लुसी। हुन्थ्यो नि त मेरो गुड बोय, ज्ञानी हुनु।
ल भइरह्यो एकदम उज्यालो।
त्यसो पोख्छ त खान्छ होला, ल्याइदेऊ, घिउ हालिदेऊ।
बस बस त्यहीँ।
दसैँ भने के हो त? दसैँ खाना भनेर घिउ लिएर आयो भने
ह्याप्पी दसैँ मर्फी, दसैँको धेरै धेरै शुभकामना तिमीलाई।
यति आशीर्वाद यसलाई केही थिएन र?
ज्ञानी हुनु, कहिले पनि रोग नलाग्नु।
बाहिरको मान्छेलाई सधैँ भोग्नु, बरु सकेसम्म टोक्नु,
नानी पोक खानु नि त।
टोकेको पैसा बरु म दिन्छु।
टोकेर नि भुक्न
टोक्न चाहिँ टोक्नु।
दही खान्छ कि त्यो देऊ, पापड देऊ।
चाहिँ एकदम धेरै भुक्नु पर्यो है मर्फी।
ल खुट्टा ढोक्नु त्यसलाई अब।
मेरो खुट्टा दुख्नु, यसको खुट्टा दुख्छ नि।
खुट्टा ढोक अब।
यसले सुन्तला मन पराउँछ, सुन्तला नै छैन। ल यता हेर त, सिधा यसको बेल्टमा लगाइदिन्छ।
पैसा नि दियो है, त्यसले दियो पैसा त म दिन्छु।
ल 5 रुपियाँ।
घाँटीमा राखिदेऊ न।
ल जाऊ, ल माथि जाऊ।
ल ल बस बस।
होइन मेरो हातमा छुट्टै लेखेको।
त्यही गरेर लाउनु खोजेको।
यहाँबाट लगाइदिनु, यहाँ हुन्छ मोबाइल। ल बुढो आउनु, खानु मम्मी।
ओइ मैले खाएँ है भात।
अब हाम्रो बुढाबुढी टिका होइन, यहाँ मैले राखिसकेँ।
दिदी दिदी आउनु भएको
आउँछ त्यहाँ भयो नि त।
नानी ढोका खानुहुन्छ ल, ढोका खाने
त्यहाँबाट के पुन तालो अनि के के तालो राखेको, यहीँ राखिदिइहाल्छ त होइन?
के गरेको के अनि बिस्तारी
किन पहिला पूजा गर्नुपर्छ।
नगर्नु के बुढो, यस्तो नगर्नु, ठुलो सानो अङ्कल जस्तै यस्तै गर्नुहुन्छ कि हजुर।
ल गजब हावा गजब
नाकमा नपारिदिनु भनेको है, झन् हजुरलाई त्यही पारिदिइरहेछ। जहाँ टिका छैन त्यहीँ पो लगाउनु।
धेरै लाउनु पर्दैन, सबै भरेको छ प्रायः। मैले पैसा दिनुपर्ने छ।
ठुलो मुसो फेरि।
अब भी ठीक करके देता हूँ।
ताली छ त।
यहाँ हेर्नु भयो भने त सबै दिनुहुन्छ जस्तो छ।
ले यो त नानीको सही कहाँ दियो त्यो तास।
कस्तो लास्टै नगर्नु नि, त्यहाँ मान्छेले अडियन्सले देख्ने गरेर त
त्यहाँ त मैले देखाएको छैन, देख्नु भए पनि के फरक पर्छ?
म त लेख्दिनँ, लेख्दिनँ, ल्याएन त्यो दिनु न, त्यो हजुरको फ्रीमा आएको पैसा त।
ओइ बाबु, त्यहाँ स्याउको डल्ला सिमी स्याउको डल्ला दिनु,
ए लास्ट अनुसारले ल ल ल दिएँ मैले।
एउटा स्याउको डल्ला न अरे,
एउटा केरा दिनु, म केरा खान्छु।
स्याउ नि दे, केरा नि दे.
मम्मीले दिनुहोस्।
फोटो
ल पहिला हात धुनु न मेरो।
आफ्नो बस बस बस। नभए के लडाउँछस् क्या?
मान्छेले पनि के सोच्छ, मान्छेले पनि के सोच्छ,
केही सोच्दैन के
मान्छेले।
सबैजना पुरै झुकेर ढोग्नुपर्छ नि त, खुट्टासम्म टाउको पुगिहाल्छ नि।
बुढाको दक्षिणा
मैले धेरै दिएँ होला अहिलेसम्मको हाइएस्ट त्यही हो।
के थाहा मलाई ड्याडीले दिनुभयो कि।
100 रुपियाँ दिएको।
गाइज मेरो दक्षिणा घरबाट दिनुभएको हेरौँ है त। यो मलाई ठुलो आन्टीले रोक्नु नै आयो, पैसा देखाउँदैछु कि भिडियोमा।
किमा बाबु त्यताबाट बढाइदेऊ न,
यसो आशीर्वाद दिनु
काली धेरै नबोल, दाइ बाबुले धेरै कराउने हेरा नहोस्।
यो मलाई सानदिदीले दिनुभएको है, सानदिदीले।
ल आशीर्वाद एकदमै शुभ आशीर्वाद, फलोस् फुलोस्, त्यही हो मैले आशीर्वाद दिनु।
अनि यो ठुलो अङ्कलले। ए भगवान्, मैले फर्स्ट टाइम होला
म छु भन्नु खै भने
के भन्ने रे?
यस्तो पैसा धेरै कमाएको।
म छु,
ए म छु,
ठुलो दिदीले मलाई 200 रुपियाँ दिनुभएको
चिन्ता नलिकन
म छु भनिसक्यो।
छ, यो ठुलो आन्टीले।
नाटक चाहिँ यिनीहरूको एकदम धेरै नाटक हुन्छ।
के हो, एउटा साडी नै आउँछ कि क्या तिमीलाई?
के थाहा मलाई त त्यस्तै भइसक्यो।
बनारसी साडी
यो चाहिँ ठुलो दिदी, यो चाहिँ मेरै पैसा हो। उयो एउटा 500 कसले दियो त नि मलाई? ए बुढाले पैसा दियो नि अघि 600 रुपियाँ बिर्सिरहेको।
600 मात्रै हो,
600 कति?
695
अच्छा अच्छा, वा खतरा भएछ त।
त्यो पैसा गन्ने त बेलुकामा हो नि कृपा। यो अस्ति धोको खोल खत्तम हुन्छ यो लुडोले अहिले बढार्नु न कुचो लाएर नबढाएर त्यो लुडोले भने यसको छोरीले कहाँ थुपा
यहाँ यो देखाउने हो के? त्यो हजार पाउँछु ड्याडीलाई चाहिँ, ड्याडीको पैसा नि देखाउनु पऱ्यो नि। ए बा पैसामै स्टिच रहेछ, अझ पैसामै स्टिच रहेछ कि
पैसा। त्यो पनि 50 रुपियाँको लागि 60 रुपियाँ होला।
आउनु अब अलिअलि फोटो खिच भने भयो के।
होइन? स्टिच मारे भएर सजिलो भयो। यो मम्मीले ड्याडीको हेर्नु भयो त अब। ओए 50 50 नयाँ 50 दिनुभयो कि पुरानो 50? म त्यही मैले ल्याइदिएको च्यातेको नोट त दिनु आएन। ड्याडी यस्तो उस गर्नलाई सिप्पाल हुनुहुन्छ पैसा व्यापार गर्नलाई।
खोसेर काटेर हालिदिन्छु आउनेबाट चाहिँ ट्याक्क खोसेर ल्याएर खोसेर काटेर ट्याक्क ठुलो बिलो बनाइदिनु, 5 रुपियाँ हालिदिनु, खोसेर हालिदिनु।
ए 255 हालिदिनु भएको रहेछ ड्याडीले। अब यो पैसा लिएर कहाँ जाने? यो पैसा नसकुन्जेलसम्म मलाई त राति निन्द्रा पनि लाग्दैन होला।
ल भयो।
देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो फोटो खिच्नु त यो दक्षिणा हानेर उसमा।
ए
छोरो हुनु त डेन्जर छ कि यो कान्छीलाई दिनुहुन्छ मैले। ल कान्छी, ल अब छोरीहरू भयो भने ल।
अब छोरीहरूको पालो।
साथीहरू दसैँ घरमा सकियो, माइत जान नपाएला जस्तो छ। पानी परेर के यहाँ देखाएको, माइत जान नपाएला जस्तो छ भनेको के यहाँ पानी परेर। मर्फीलाई त पानी ओइ टिका मर्फीको अझ स्टिल रहेछ। टिका हेर्नु न त्यहाँ टुपुक्क बसिरहेको रहेछ कि अझ। ओइ वाक्क लाग्दो संसार र दिक्क लाग्दो दिन रे भान्जाले। वाक्क लाग्दो संसार।
के हो?
या भएन भएन।
हो त्यो माथिको के हो?
ए sorry sorry, I am so sorry. के भयो के?
ठुलो बहिनी भनेर लेखाएको छ त्यसमा, ठुलो नानी,
यहाँ यी भान्जी हो कि ठुलो नानी भनेको?
के लेख्या हो?
ठुलो नानीलाई ठुलो नातिनी लेखिहाल्यो, ठुलो नातिनी, सानो नातिनी, अनि ल
विजय
ज्वाइँ चाहिँ उहाँ पुग्यो।
ला
होइन सानी नातिनी
दक्षिणाले माग्यो, टिका लगाएर त भ्याउनु भयो।
अनि एउटा
धेरै भएपछि गाह्रो हुन्छ नि त, धेरै
मुया मुया कमान टिकी लाउने आऊ सानो मैयालाई।
डलर भयो
यो तास नखेली भए जम्मा गरेर राख्नु नि यार, के पसार बनाएकै हिसाबको पानी बेगर
भान्सा भान्सा के हो तिम्रो?
उता झऱ्यो पार्वती दिदी पैसा।
यहाँ सानो मैया, सानो मैया कमान।
ए म दिदीले लगाइदिनु।
फेरि के गर्ने रे?
ठुलो स्वरले भन न।
ठुलो स्वरले भन त।
मम्मीलाई देऊ। लाउ लाउ पैसा।
न्याउ न्याउ न्याउ।
ल भन।
अनि ऐको अखरी भन न।
ए बा।
भन न ऐको अखरी।
त्यो टिपेर थन्क्याहाल सबै।
साथीहरू हामी चाहिँ मेरो बुढोको मामा घर जाँदैछौँ, किनकि पानी सिमसिम परिरहेछ।
सुखी शान्ति होस्, नौदुर्गा भवानी रक्षा गरून्।
ल
रोग व्याधि हराउनुहोस्, धन धान्य भरिपूर्ण होस्, सबै होस् सुख शान्ति।
ए पर्दैन मामा, आशीर्वाद दिए
कहाँ त्यस्तो नचाहिने कुरो कहाँ हुन्छ? 5 रुपियाँ भने दिनुपर्छ। होइन, एउटा चलन हो नि त यो त, रीतिरिवाज चलन।
म त अनलाइन हालिदिन्छु भनेको, आज फेरि कसैले अनलाइन नदिने। अब नयाँ नोट छैन नि त, त्यो भएर।
अनलाइन हो,
अनलाइनमा चाहिँ नयाँ नोट पाइन्छ।
हामीसँग पनि छ नि अनलाइन।
अनलाइनमा त जे दिए नि हुन्छ नि त।
अनलाइनबाट
मान्छे भए हुन्छ।
म हालिदिन्छु। मामा चाहिँ के विधि मोटा के मोटा?
कस्तो मोटाउनु है
मामा नि हेर्न पेट।
भात खाएर ल प्रणाम मामा, प्रणाम।
भात पेट चाहिँ घट्या।
बगर नि यहाँ बगर पापा खाने ऊ फुल दिनुहोस् त मामु, म यहाँलाई फुल दिनुहोस्। अर्को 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 फुल दिनु।
भिडियो छ अझै?
यहाँ अलिअलि सबैको क्लिप।
म त यो खोल्छु।
साथीहरू हामी चाहिँ अब मम्मीकोमा जाँदैछौँ। मेरो मम्मी मेरो ठुलो ससुरालीमा जाँदैछौँ। अब टिका लाउनलाई ढिलो भइसकेको छ, फोन गरेको हुनुहुन्छ। गाइज हामी चाहिँ ममकोमा टिका लाएर अब जाँदैछौँ। चापी लाउँदै हुनुहुन्छ, ठुलो ममको घरमा जाँदैछौँ। हेर्नुहोला इन्सम्म मेरो भिडियो।
मम्मी त देखाएन।
ए mummy happy birthday to you. बिर्सिरहेको के भयो कि लाउनु भएन?
ल
पहिला हामीले लगाउने हो कि मम्मीहरूले?
तिमीहरूले लाउनु त।
छोरीले लगाउने। कति सफा हो त नि हाम्रै घर रहेछ भोकर यति यति टिका पुगेको।
अनि यहाँ यहाँ इन्दिराको मात्रै दुईजनालाई मात्रै लगाइदियो, अरू कोही पनि लगाएकै छैन।
सबको घर सफा। हाम्रो घरमा नि यति यति फोहोर छ।
ल है कृपया मिलेर बसाइदिनु।
फोटो होइन भिडियो।
ल भिडियो बनाइदिनु ल।
तेरो पनि भाग्य चम्किँदैछ, चम्किन्छ चिन्ता नगर, सब राम्रो हुन्छ।
बाबाले कति राम्रो आशीर्वाद दिनुहुन्छ नि फेरि।
पुरा होस्, पुरा होस्, सबै कुराले पनि भरिपूर्ण होस्।
लाउनु न, लाउनु के यस्तोमा कसरी निकाल्नुहुन्छ कि खुट्टा? ल यस्तोमा कसरी लाउनु? ल पाइलागु पाइलागु। दिदी बहिनी टाइम अब दिदी बहिनीलाई लगाउँदै हुनुहुन्छ टिकी। अब यो सुक्यो नि त सबै। ठुलममीको त कति मजाले उक्किएछ टिका पनि, दागै नबसिकन। ठुलबाबा कति गोरो देखिनु भयो नि, खैरे जस्तै, खैरे जस्तै गोरो देखिनु भयो।
कपाल सेतो पनि कति सुहाएको।
अहिले एकपल्ट अब अर्कोचोटि दुईजना भएर टिका लाउन पाइयोस्।
अँ
त्यो फरक पर्दैन, चिन्ता नगर।
यता अब मलाई के यसो
के अब मुखै चाट्ने। ल हेर भिडियो बनाइरहेको छु है मैले, एकमा बनाइरहेको छु।
हुन्टी गुड गर्ल हुनु, मेरो क्यान्डीलाई नहोस् नगर्नु,
त्यसले भएर पुसेको कृपा जे भएको नलाइदिनु
खै त यिनीहरूको
ओइ
यिनीहरूले त मलाई गरिबै बनाउँछन् जस्तो छ, 20-20 गेलेर। उहाँ कमाइ छैन 1 रुपियाँको, 20-20 रुपियाँ हाल्छन् यिनीहरूले। तिमीहरू
प्याक दिन्छु है त म त। ल गयो मेरो जरायो त चर्न गयो, तिम्रो जरायो नि चर्न जान्छ बस जति कोटाउन त्यो।
एका टप छ, अरू केही छैन मेरो। कमलान्टीको कलर छ,
कलर लेखाइहाल्यो
यही त्यही भएर 20 20 20 20।
बहिनी बोल्दैन त बहिनी।
हेलो साथीहरू, मेरो घर आइसकेँ। मम्मीको घरबाट पनि टिका सिका लगाएर अब हजुरले मेरो भिडियो हेरेर के कस्तो भयो भनेर फिडब्याक दिनुहोला। Thank you for watching my video. अनि हजुरहरूलाई दसैँको धेरै धेरै शुभकामना।
भन्यो भनेर।